महाबे गाउँपालिका वार्ड नम्बर 3 बहादुर सिंहको मृत हुँदै गर्दाखेरि हाम्रो एउटा महाबे गाउँपालिकाले अथवा यही पीडित पक्षले एउटा प्रेस विज्ञप्ति निकालेको थियो। त्यो प्रेस विज्ञप्ति यता पढेर सुनाइदिन हुन यो कालीकोट जिल्ला महाबे गाउँपालिकाका अध्यक्ष नन्दबहादुर सिंहलाई यो कोर्ट सभामा आमन्त्रण गर्दछु।
सर यस कार्यक्रममा पाल्नुहुने दसैँ जिल्लाका युवा साथी, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। नितान्त हामी 21 वर्षको कलिला केटा, 22 वर्षको युवा केटा टिप्पर आतङ्क देशमा चलिरहँदा हामी त्यसको विरोधको क्रममा आज हामी यस कार्यक्रममा यो मञ्चमा हामी उपस्थित भएका छौँ। यो एरी चोकमा हामी उपस्थित भएका छौँ। घर परिवार मात्रै आज चाहिँ शोकाकुल परिवेशमा छैन, सम्पूर्ण युवा साथी, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी चाहिँ शोकाकुल पर्ने परिस्थितिमा छौँ। तर यसलाई समस्याको निराकरण गरिनुपर्छ भन्ने हेतुका साथ हामी हिजो बिहानदेखि यो जिल्ला प्रशासन कार्यालय जिल्ला जिपरकासँग चाहिँ हामीले पटक पटक हामी चाहिँ वार्ताको टेबलमा बस्यौँ र हाम्रा मागहरू सम्बोधन हुन सकेनन्। र टिप्पर मालिक हरि विसी पनि अहिलेसम्म पनि सम्पर्कमा उहाँ नआउनु भएकै कारण हामी घोर भर्सना गर्न चाहन्छौँ र हाम्रा कार्यक्रम नितान्त अगाडि बढ्ने र बढाउन चाहन्छौँ। त्यसो हुँदै गर्दा साथीहरू, तपाईँहरू हिजो दिनभर हाम्रा सङ्घर्षका कार्यक्रममा आन्दोलनमा तपाईँहरू हिजोका दिनभरि तपाईँहरू चाहिँ लाग्नुभयो, तपाईँहरूलाई विशेष धन्यवाद छ। धेरै साथीहरूले लाठी, धेरै साथीहरूलाई चाहिँ चोट पर्यो, धेरै साथीहरू घाइते हुनुभयो, धेरै साथीहरू चाहिँ आज आँखा फुटेका छन्, धेरै साथीहरूका खुट्टाका घाइते भएका छन्। त्यसो हुँदै गर्दा सम्पूर्ण साथीहरूलाई हाम्रो चाहिँ स्वास्थ्य लाभको कामना गर्दछौँ र मृतक घर परिवारलाई त्यसो हुँदै गर्दा सम्पूर्ण साथीहरू हाम्रा कार्यक्रमहरू नितान्त अगाडि बढ्छन्। यो सरकार हाम्रो कम्तीमा हाम्रो भूभाग मिचिँदै गर्दा यो देशको शक्ति, यो देशको फोर्स हाम्रो भूमि मिचिँदै गर्दा, रातारात भूमि मिचिँदै गर्दा यो सरकार मूकदर्शक भएर बस्यो। तर चाहिँ एकजना होनहार युवाको चाहिँ रोडमा मृत्यु हुँदै गर्दा लाठीचार्ज गरियो, गोली प्रहार भयो। त्यसो हुँदै गर्दा यो सरकारप्रति पनि हामी घोर भर्सना गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हामीले एउटा प्रेस विज्ञप्ति चाहिँ हामीले जाहेर गरेका छौँ। त्यसो हुँदै गर्दा म चाहिँ सरसर्त प्रेस विज्ञप्ति
त्यो पछाडि लाइन मारिदिनु न, पछाडिको पछाडिको लाइट,
पढ्नको लागि यहाँहरूबाट अनुमति चाहन्छु। प्रेस विज्ञप्ति
पछाडि लाइट अफ गर्नु त।
उपरोक्त सम्बन्धमा हिजो मिति 2076 माघ 14 गतेका दिन सुर्खेत जिल्ला वीरेन्द्र नगर स्थित जुम्ला रोड गौतम चोकमा बिहान ठिक 8 बजे रेडियो नेपालदेखि मङ्गलगढी चोकतिर आउँदै गरेको भे 1 ख 2242 नम्बरको हरिबिसीको टिप्परले सोही दिशामा आफ्नो साइडमा रोकिरहेको भे 6 प 2188 नम्बर मोटरसाइकलमा सवार कालीकोट जिल्ला महाबे गाउँपालिका वार्ड नम्बर 3 निवासी लालबहादुर सिंहको छोरा वर्ष 20 को केशव बहादुर सिंहलाई पछाडिबाट आफ्नो लेन क्रस गरी ठक्कर दिएर हात भाँचेर सडकमा लडेको अवस्थामा घाइते मात्र भएको थाहा पाएर टिप्पर ब्याक गरी 20 मिटरबाट लछारी ल्याई टिप्पर मालिकको प्रत्यक्ष निर्देशनमा क्रूरतापूर्ण तरिकाले किचेर हत्या गरेको अवस्था निकै अमानवीय र दर्दनाक छ। यो अपराधिक घटनाले समाजमा गम्भीर नकारात्मक असर तथा भयावह आतङ्कको वातावरण सिर्जना भएको छ भन्ने परिवारमा अपूरणीय क्षति पुगेको छ। शोकको यस घडीमा समस्याको सही समाधानका लागि जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत हुनुभन्दा पनि घटनास्थलको आवश्यक मुचुल्का र परिवारको सहमति बिना लास नउठाउन आफन्तहरूले गरेको आग्रह व्यवस्था गर्दै प्रहरी प्रशासनले गरेको बल प्रयोग गर्दै गोली, अश्रु ग्यास, लाठीचार्ज गरी दर्जनौँ आफन्तजनहरू गम्भीर घाइते हुँदा परिवारको पीडामाथि थप पीडा थप्ने काम गरेको छ। यस प्रकारको कानुनी राज्यको उपहास हुने गरी गरेको ज्यादतीप्रति घोर आपत्ति एवं भर्सना गर्दछौँ। टिप्पर चालक र मालिकलाई जन्मकैदको फैसला पीडित परिवार तथा घाइतेहरूको उचित क्षतिपूर्तिको व्यवस्था नभएसम्म आन्दोलन जारी रहने र आन्दोलनबाट उत्पन्न परिस्थितिको जिम्मेवारी सम्बन्धित पक्ष नै हुने बेहोरा जानकारी गराउँछौँ। यो दुःखद क्षणमा सहयोग र समर्थनका लागि कर्णाली प्रदेशवासी सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदाय, व्यापारी, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, पत्रकार मित्रमा हार्दिक अपिल गर्दछौँ। हाम्रा सङ्घर्षका कार्यक्रमहरू शान्तिपूर्ण धरना जुलुस 2076 माघ 15 गते आजै हामी गर्दैछौँ र सम्पूर्ण यातायातका साधनहरू बन्द 2076 माघ 16 गते भोलि चाहिँ हाम्रा बिहान 6 बजेदेखि अनिश्चितकालीन हाम्रा चाहिँ बन्द हुनेछ।
बिहान 6 बजीबाट भनिहाल्नु।
नोट, यही माघ 16 गतेसम्म पनि हाम्रा मागहरू अहिले हाम्रा पुरा हुन सकेनन्।
शीतकालीन ठिक छ।
हामीलाई एउटा समझदारीमा हामी गएका थियौँ। बिहान हिजोमा पनि हामी वार्तामा गयौँ र आज बिहान पनि हामी वार्तामा गयौँ। वार्तामा जाँदै गर्दा टिप्पर मालिक जस्तो सुकै परिस्थितिमा पनि हामी ल्याउँछौँ र हामी चाहिँ समस्याको निराकरण गर्न चाहन्छौँ भनेर हामीले जिल्ला प्रशासन कार्यालय बोल्दै गर्दा अहिलेसम्म पनि प्रशासनले ल्याउन नसक्ने परिस्थिति र टिप्पर मालिक लुकेकै कारणले गर्दा हामीले नितान्त भोलि हामी चाहिँ अनिश्चितकालीन कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हाम्रो बाध्यता हो। यो हाम्रो रहर होइन। त्यसो हुँदै गर्दा साथीहरूले पनि कार्यक्रम गर्दै गर्दा, नारा जुलुस गर्दै गर्दा, आन्दोलनमा उत्रदै गर्दा तपाईँहरूले पनि संयमता अपनाएर तपाईँहरू कार्यक्रमहरू गर्नुहुनेछ भन्ने मैले तपाईँहरूलाई आशा र अपेक्षा राख्दै घाइते परिवारहरू जनप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र मेरो शब्द यहीँ टुङ्ग्याई र कार्यक्रम पनि विसर्जन भएको जानकारी गराउँदछु।
संयमित घाइतेहरूप्रति।
धन्यवाद, नमस्कार।